आज मैले एकदमै इम्पोर्टेन्ट टपिक्समा कुरा गर्न गइरहेको छु। केही समय यहाँले ध्यान दिएर सुनिदिनु होला अथवा धैर्य गरेर सुनिदिनु होला। विशेष गरी मैले यो भिडियो अथवा यो इन्जिनको सँग जोडेर चाहिँ जस्तो हाम्रो इन्डिकेटेड पावर, फ्रिक्सनल पावर अथवा ब्रेक हर्स पावर भनेको चाहिँ के हो र यो चाहिँ कसरी चाहिँ यसलाई चाहिँ असर पार्दो रहेछ भन्ने कुरामा चाहिँ म यो कुराबाट अथवा यो भिडियोबाट चाहिँ जानकारी दिन गइरहेको छु है त। वास्तवमा के थियो भने यो इन्जिन चाहिँ हाम्रो केही समस्या थिएन, स्टार्ट हुन्थ्यो, सबै चलिरहेको थियो, मजाले कुद्थ्यो पनि हैन। अनि तपाईँको जुन कुनै पनि खालको धुवाँ पनि फालेको थिएन। भनेपछि चाहिँ समस्या चाहिँ के थियो फेरि, जब उकालो आउँछ, जब यसले एकदम पिकअप लिनुपर्ने अवस्था हुन्छ, त्यतिखेर चाहिँ यसले चाहिँ एकदम पिकअप डाउन हुन्थ्यो अथवा तान्न सक्ने थिएन उकालो भनौँ न होइन। हो त्यो समस्या थियो। हो अब यो किन भएको रहेछ भन्ने कुरा चाहिँ अब हामी सबै बाहिरको जुन एक्सटर्नल कुराहरू छन्, त्यो जुन बाहिरी कुराहरू थियो त्यो सबै हामीले रिपेयर गरिसक्यौँ अथवा त्यसको चेक जाँच गरिसक्यौँ, तर पनि भएन होइन। हामीले टर्बोहरू हेऱ्यौँ, फ्युलको सप्लाई सिस्टमहरू हेऱ्यौँ, एयर इन्डक्सन सिस्टमहरू हेऱ्यौँ अथवा पम्प नोजल सबै गर्दा पनि त्यो नभइसकेपछि अन्ततः हामी के गर्यौँ, इन्जिन खोल्ने अवस्थामा पुग्यौँ। र इन्जिन खोलेर हेर्दाखेरि अरू केही समस्या देखिन्न यसमा है, इन्जिन एकदम ठिक छ, सबै पार्ट्सहरू सबै स्मुथ नै छ, तर एउटै मात्र समस्या के देखियो यहाँ भन्दाखेरि यसको बेरिङहरू छ, जुन मेन जर्नलहरूमा जुन यसका मेन बेरिङ अथवा कनेक्टिङ बेरिङहरू, सिआर बेरिङहरू जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, यो एकदम के छ, क्र्याङ्कसाफ्टमा धसिएको छ। हो यहीँनिर कुरामा अब यहाँको फल्ट यहाँ के रहेछ त, रिजन के रहेछ त पिकअप नहुनुको भने चाहिँ यहीँसँग जोडिन्छ। जबकि हाम्रो इन्डिकेटेड पावर भनेको चाहिँ हाम्रो कम्बसन च्याम्बरमा जुन कम्बसन हुँदाखेरि चाहिँ जुन पैदा हुने जुन एउटा पावर हो, त्यो पावर चाहिँ के हुन्छ भन्दाखेरि लाई अब हाम्रो यो फ्रिक्सनल पावरले चाहिँ घटाइदियो भनौँ न। जुन फ्रिक्सनल पावर भनेको के हो भन्दाखेरि इन्जिनको बेरिङ्सहरू चल्दाखेरि होइन, अथवा इन्जिनको पिस्टनहरूको जुन तलमाथि गर्दाखेरि भनौँ, अथवा तपाईँको जुन हाम्रो अरू एक्सटर्नल कुराहरूलाई ड्राइभ दिँदाखेरि जुन लसेस हुन्छ त्यो हाम्रो के हो भन्दा इन्जिनको फ्रिक्सनल लसेस हो अथवा फ्रिक्सनल पावर हो। यो चाहिँ अब यो अवस्थामा यो इन्जिनमा चाहिँ के देखिन्छ भने हो यो चाहिँ बेरिङको जुन एउटा लसेस हो भनौँ न, बेरिङको जुन धसाइ छ जुन जर्नलमा, त्यसले चाहिँ के छ यसको फ्रिक्सनल पावर बढाइदिरहेको छ। अब फ्रिक्सनल पावर बढ्नु भनेको चाहिँ हाम्रो फाइलमा प्राप्त हुने जुन ब्रेक हर्स पावर छ त्यो घट्नु हो नि होइन। भनेको मतलब तपाईँको indicated power minus frictional power equal to चाहिँ ब्रेक हर्स पावर हो नि त होइन। भनेपछि हाम्रो जति हाम्रो फ्रिक्सनल पावर बढ्छ इन्जिनमा त्यति हाम्रो के हुन्छ, ब्रेक हर्स पावर घट्छ। अब चलिरहेको गाडीमा फेरि यस्तो किन हुन्छ त भने यो चाहिँ जुन बेरिङहरूमा जुन हाम्रो सबैभन्दा पहिलो कुरा त ल्याक अफ ओइल हो, ओइलको कमी हो होइन, अथवा जुन हाम्रो प्रोपर मात्रामा जुन आइल पम्पले जुन आइल पठाउनु पर्थ्यो बेरिङहरूमा त्यो नआउनु, एउटा चाहिँ प्रोपर ग्रेडको अथवा सही ग्रेडको आइल परेको नहुनु, जसले गर्दाखेरि जुन आइलको बेरिङहरूमा जुन तपाईँको जुन के भन्छ त्यो आइल फिल्म बन्न नसक्नु होइन, आइलको जुन लेयर बन्नु पर्थ्यो त्यो बन्न नसक्नु अर्को कारण हुन सक्यो। अथवा कन्टामिनेटेड आइल अथवा धेरै आइलहरू चाहिँ पुरानो आइल चाहिँ चलाइराख्यो भने पनि जुन फोहोर आइल छ त्यसले पनि यसको बेरिङको जुन सर्फेस छ त्यसलाई कोर्छ होइन, जसले गर्दाखेरि एउटा त्यहाँ आइल फिल्म बन्दैन अथवा तपाईँको भनौँ एउटा हिट जेनेरेट हुन्छ, जसले गर्दाखेरि यो समस्या आउन सक्छ। यदि तपाईँले तपाईँको क्र्याङ्क टर्निङ गर्नुभएको थियो अथवा क्र्याङ्क शाफ्ट टर्निङ गर्नुभएको थियो भने त्यति प्रोपर मात्रामा जुन टर्निङ भएन अथवा जुन बेरिङले बराबर रूपमा क्र्याङ्क जुन जर्नलमा जुन समाउन पाएन अथवा सपोर्ट दिन पाएन भने पनि के हुन्छ, यस्तो समस्या आउन सक्छ होइन। त्यसै गरी तपाईँको अर्को मेन जर्नल र बेरिङको बिचको जुन क्लियरेन्स हुन्छ त्यो एकदमै कम भयो भने पनि यो समस्या आउने भयो। त्यही भएर धेरै कारण हुनसक्छ, तर ओभरअलमा बुझ्नुपर्ने कुरा के रहेछ भने कहिलेकाहीँ बेरिङहरूमा हुने अथवा इन्जिनमा हुने जो फ्रिक्सनल लसेसले पनि के गर्दो रहेछ, हाम्रो इन्जिनको पिकअप अथवा गाडीको पिकअप घटाउने रहेछ अथवा गाडीमा प्राप्त हुने जुन पावर छ त्यो पनि के हुने रहेछ, घट्ने रहेछ भन्ने कुरा चाहिँ यहाँले बुझ्नु होला है त। हस् त, अटोटेक नेपाललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, केही आवश्यक सुझावहरू छ भने सुझाव पनि दिनुहोला कमेन्ट मार्फत। र।